नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले गाजरको हलुवाको रेसिपी लिएर आएको छु। यसलाई एकदमै सजिलो तरिकाले हामी घरमा बनाएर खान सक्छौँ। यो अरू मिठाईहरूको तुलनामा अलिकति हेल्दी पनि हुन्छ। त्यसको लागि हामीलाई सुरुमा गाजर चाहिन्छ। मैले गाजरलाई यसरी अगाडि र पछाडिको भागलाई काटेर फालेँ र एउटा पिलरले यसको सबै बोक्राहरू पनि फालेर मैले यसलाई सफा गरेर रेडी गरेको छु। अहिले शिवरात्रि पनि नजिकिँदैछ, व्रत बसेको समयमा हामी यसरी यसको गाजरको हलुवा बनाएर खान सक्छौँ। मैले 1 केजी गाजर लिएको थिएँ। सबैलाई मैले यसरी बोक्रा फालेर सफा गरेर रेडी गरेर राखेको छु। त्यसपछि हामीलाई एउटा यस्तो ग्रेटर चाहिन्छ। त्यो ग्रेटरलाई मैले प्लेटमाथि राखेँ र त्यसमाथि गाजरहरू यसरी कोरेर मैले रेडी गरेँ सबै। यो एकदमै यस्तो राम्रोसँग रेडी भएको छ। यसरी नै मैले सबैलाई यसरी कोरेर रेडी गरेर राखेको छु। हामीलाई 1 गिलास दुध चाहिन्छ। यो करिब 200 ml जति छ। सुकमेल चाहिन्छ हामीलाई। यहाँ ड्राई फ्रुट्सहरू आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू एड गर्न सकिन्छ। मैले बदाम, काजु र किसमिस लिएको छु। घिउ मैले 4 टेबल स्पुन घिउ लिएको छु र मैले 7 टेबल स्पुन चिनी लिएको छु। तपाईहरू आफ्नो स्वाद अनुसार थपघट गर्न सक्नुहुन्छ। त्यसपछि मैले एउटा प्यान बसालेँ, त्यसमा सबै घिउहरू राखेँ। मैले घिउ राम्रोसँग मेल्ट भएपछि मैले त्यसमा गाजर राखिदिएँ जुन हामीले कोरेर राखेका थियौँ। सबै गाजरहरूलाई मैले राखेँ त्यसमा र बिस्तारै यसलाई चलाएर चलाउनुपर्छ। यसलाई राम्रोसँग एकचोटि घिउमा भुट्नुपर्छ हामीले गाजरलाई। मैले 3-4 मिनट यसलाई बिस्तारै बिस्तारै चलाएर सकेँ। त्यसपछि मैले यसलाई छोपेर 10-15 मिनटको लागि राखेँ। त्यतिन्जेल हामी सुकमेललाई कुट्छौँ। यहाँ यसलाई हल्का कुटेर यसको भित्रको बीजहरू निकाल्छौँ हामी। यसरी कुट्दा यसको बीज निकाल्न सजिलो हुन्छ भनेर मैले अलिअलि कुटेको हो। त्यसपछि यसको भित्रको सबै सिड्सहरूलाई यसरी निकालेर फेरि यसलाई हामी ओखलमा राखेर कुट्छौँ र यसको एउटा पाउडर बनाउँछौँ, जसले हाम्रो हलुवालाई चाहिँ एकदमै बास्ना आउने बनाउँछ। त्यसपछि हामी ड्राई फ्रुट्सहरूलाई काटेर रेडी गर्छौँ। मैले काजु र बदामलाई चाहिँ काटेर यसरी राखेको छु। काजुहरूलाई मैले 2 टुक्रामा काटेर राखेको छु र बदामलाई चाहिँ अलिकति लाम्चो आकारमा काटेर अलि मसिनो बनाएर काटेर राखेको छु। मैले पकाउन 10-15 मिनट पकाउन राखेको थिएँ। त्यसपछि यसको सबै पानीहरू सुकेर यो ड्राई भएको छ। गाजरबाट पानी निस्केको थियो, त्यो जम्मै सुकेर हल्का ड्राई भएको छ। त्यसपछि म यसमा चिनी राखिदिन्छु। चिनी राखेर म यसलाई एकदमै मिक्स गराउँछु। चिनी बिस्तारै पग्लिँदै जान्छ र तपाईहरू देख्न सक्नुहुन्छ यसबाट चिनी पग्लेर फेरि थोरै थोरै पानी निस्केको छ। त्यसपछि हामी त्यसमा दुध राख्छौँ। दुध राखेर फेरि राम्रोसँग यसलाई मिक्स गराउँछौँ। त्यसपछि मैले त्यसमा काजु र बदाम काटेर राखेको काजु र बदाम पनि राखिदिएँ। यसमा आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू हामी जति पनि राख्न सक्छौँ। त्यसपछि मैले सुकमेलको धुलो पनि राखिदिएँ यसमा। सबै राखेर यसलाई राम्रोसँग मिक्स गराएर म यसलाई छोपेर यो ड्राई नभइन्जेलसम्म, दुध राम्रोसँग नसुकिन्जेलसम्म यसलाई पकाउँछु। तपाईहरू देख्न सक्नुहुन्छ, यो दुध राम्रोसँग सुकेर हाम्रो हलुवा रेडी भइसकेको छ। यो एकदमै राम्रोसँग बनेको छ। यसलाई मैले यसरी एउटा प्लेटमा सर्भ गरेँ। यसरी तपाईहरू पनि बनाएर शिवरात्रिमा खान सक्नुहुन्छ या अरू कुनै ओकेजनहरूमा पनि यसलाई बनाएर खान सकिन्छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। साथै मलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनु होला। Thank you for watching. Have a nice time.